दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी नयाँ भागमा पनि लामो समयदेखि मुढा जस्तै बेडमै लडिरहेका भूपेन्द्र पनि बोल्ने प्रयास गरेका छन् भने यति बेला बोल्न थालेका छन् भूपेन्द्र। हो साथीहरू, अब यति बेला बच्चा जस्तै तोते बोली बोल्न थालेका भूपेन्द्रको भने केही हदसम्म आवाज निस्केको छ। हो साथीहरू, निकै प्रयासका साथ भूपेन्द्रले भुन्टी केही समय घरमा नहुँदा अब भुन्टीलाई नै खोज्न थालेका हुन्छन् र भुन्टु कता गई भुन्टु भनेर बोलाइरहेका हुन्छन् भने यो आवाज आफ्नो दाजु भुवनको कानमा पर्छ र अब भाइ नजिक गएर के किन कराएको छस्, तँलाई के चाहिएको छ भनेर प्रश्न गर्ने क्रममा यता भूपेन्द्रले भने अब आँखाभरि आँसु बनाउँदै भुन्टु भुन्टु कता गई भनेर सोधेका हुन्छन्। हो साथीहरू, अब केही समय मात्र श्रीमतीले यसरी छाड्दा तँलाई अहिले एकछिन मात्रै नहुँदा तँलाई श्रीमती चाहियो होइन, तैँले उसको कति धेरै चित्त र मनहरू दुखाएको छस् र अब उहाँहरूको यानि कि माइती पक्षको पनि कति धेरै चित्त दुखाएको छस् लामो समयदेखि। त्यही कारणले भुन्टीको सम्बन्ध पनि माइतीतिर राम्रो छैन। लामो समयदेखि बोलचाल नभएकै कारण दाजु भाउजूलाई भेट्नका लागि गएकी छिन्। एकछिन नहुँदा तँलाई अहिले भुन्टी चाहियो, यति धेरै माया गरेर स्याहार सम्हारमा लागि परेकी छिन्। भुन्टी नभएको भए त मरिसक्ने थिइस् र आज तँलाई यो अवस्थामा देख्दा, मान्छे र अनुहार देख्दा मलाई टिस लाग्दो छ। तैपनि तेरो व्यवहार र तैँले गरेको गल्तीहरू हेर्ने हो भने मलाई यति पनि तेरो माया दया भन्ने कुरो लागेको छैन र कति रुने होस् रो, त्यो आँसुले रात दिन रोएर तैँले गरेको पाप कतै बगेर जान्छ कि सम्म भनेका हुन्छन्। हो साथीहरू, अब भने पक्कै पनि आफ्नो दायित्व र कर्तव्य नभुलेका भुवनले आफ्नो भाइलाई यति भन्ने हक भनी पक्कै पाएका छन्। हो साथीहरू, अब आफ्नो भाइ बुहारी लगायत परिवारलाई साथ सपोर्ट दिँदा आफै श्रीमान श्रीमतीको सम्बन्धसम्म बिग्रिएर अहिले तहल महल भइरहेको अवस्थामा यति बेला भुवनले आफ्नै भाइलाई साथ सपोर्ट दिई उपचारमा यसरी खटिएर यहाँसम्म बचाएर ल्याउनु भनेको भुवनको पनि ठुलो हात रहेको छ। हो साथीहरू, यसै गरी भुन्टीले पनि आफ्नो श्रीमानलाई कतै पनि कमी हुन दिएकी छैनन्। यो अवस्थासम्म आइपुग्दा पनि स्याहार र सम्हारमा लागि परेकी दिन रात नभनी यति धेरै खटिएर आफ्नो श्रीमानको उपचार र स्याहार सम्हारमा लागि परेकी भुन्टीलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त? हो साथीहरू, अब भने भुन्टी घर फर्केर आएपछि अब तिमीलाई भुन्टीले भूपेन्द्रले खोज्दै थियो भनेपछि जेठाजुले यसो भन्दा ए उहाँको आवाज आयो, उहाँ बोल्न सक्ने हुनुभयो दाई भनेर प्रश्न गरेकी हुन्छन् भने अब तिमीलाई नै खोज्दै थियो भुन्टी भनेपछि अब हतार हतार गरी भूपेन्द्रको नजिक गएकी हुन्छन्। हो साथीहरू, अब भने भुन्टु तिमी कहाँ गएकी थियौ र अब मलाई कतै पनि छाडेर कहिल्यै नजाऊ है भनेर आँखाभरि आँसु बनाएर भुन्टीलाई भनेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। हो साथीहरू, पक्कै पनि यति बेला भूपेन्द्रले आफ्नी श्रीमतीलाई यति धेरै धोका र पीडा यातनामा राखेर यति धेरै पीडा दिनुको महसुस मन मनै पक्कै पनि गरेका हुनुपर्छ। हो साथीहरू, यसो त भूपेन्द्रले बारम्बार यस्तो गल्तीहरू नदोहोऱ्याएका भनी पक्कै होइन। बारम्बार यस्तै कुराहरू गर्दै भुन्टीलाई कठपुतली जस्तै नचाउँदै आइरहेका भूपेन्द्रले यति बेला पनि अब भुन्टीले विश्वास गर्न निकै कठिनाइमा छिन्। हो साथीहरू, अब पटक पटक यसरी धोकामा राख्दै भुन्टीलाई यहाँसम्म आएका छन् भूपेन्द्र। मलाई यसरी घरबाट ननिकालेको र अब यतिसम्म धोका दिन नचाहेको भए मैले तपाईँलाई के केसम्म गर्ने थिएँ होला। अहिले आँखाबाट टुलु टुलु हेरेर तपाईँलाई यस्तो अवस्थामा हेर्न बाहेक मैले के नै गर्न सक्छु र भनेर आँखाभरि आँसु बनाएको भुन्टीले हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब यति धेरै यात्रा दिने श्रीमानको लागि दुई शब्द राम्रो बोल्दा मेरो मन किन पग्लिरहेको छ र मेरो आँखामा आँसु किन आइरहेको छ भनेरसम्म यति बेला भुन्टीले सोच्न बाध्य भएकी छिन्। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लेला त साथीहरू, अब भने के के हुन्छ होला त। यता भद्र भने भुन्टीको मायामा एकतर्फी पागल भएको हामीले देख्न पाउँछौँ र यति धेरै अगाध माया गर्छन् कि भुन्टीलाई कुनै शब्दमा बयान गरिसक्नु छैन। साथीहरू, यता भूमिकाको बिहेको लागि भनी बुवालाई निकै कष्ट र यातना यानि कि धम्की घुर्कीहरू दिँदै मर्न जान्छु भनेपछि अब भनी बुवा आफ्नो घर जग्गा राखेर धितो निकाली सहकारीबाट विवाहका लागि खर्च जुटाउने क्रममा लागि परेको हामीले देख्न पाउँछौँ भने यता भीमले भने अब आफ्नो बहिनीको लागि यति धेरै रकम निकालेर हामीलाई टाउकोमा ऋण धेरै नथुपार्नुहोस् बुवा, थोरै मात्र यानि कि अब जति सक्दो कम रकममा विवाह गरेर यसलाई पठाउने काम मात्र गर्नुहोस् भनेर भनिरहेका छन्। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागले कस्तो मोड लेला त? हजुरहरूले भुन्टीलाई के भन्न चाहनुहुन्छ? हजुरहरूको मनमा लागेको जिज्ञासा, सल्लाह, सुझाव पनि मिठो प्रतिक्रिया पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न।